के होचो मान्छे केही बोल्न चाहनुहुन्छ होला हैन? त्यसै गरी कति वर्ष हुनुभयो तपाईँ? हेर्नुहोस् त 22 वर्षको मान्छे हेर्नुहोस् त, बिहे गर्ने हो? ल यता, ल ल यता पो हेरिरहेको छ केटी, छानिसकेको छ। हेर्नुहोस् त हाम्रै गाउँको चेलीबेटी।
म भन्दा एक वर्षले जेठो। ए मेरो दाई नमस्ते।
संसारकै होचो मान्छे केही बोल्न चाहनुहुन्छ होला हैन? तपाईँको नाम, उहाँको नाम पनि सुन्नु होइन एकचोटि उहाँकै मुखबाट हुन्छ हजुर? ल हजुरको नाम? आहा, मनोज गोर्खाली। अनि हजुरको घर? बागलुङ कुन ठाउँमा? ढोरपाटन। त्यसै गरी कति वर्ष हुनुभयो तपाईँ? हेर्नुहोस् त 22 वर्षको मान्छे हेर्नुहोस् त, कतिले सोध्नु होला यो सानो बाबु बच्चा भनेर। म 22 वर्ष तपाईँको साथी, तपाईँकै भाइ, तपाईँकै मित्र मनोज गोर्खाली। बिहा गर्नुभयो? ए बिहे नै गर्नु भएको छैन? 22 वर्षको ठिटो मान्छे किन बिहे नगरे? बिहे गर्ने हो? ल यता, ल ल यता पो हेरिरहेको छ केटी, छानिसकेको छ। हेर्नुहोस् त हाम्रै गाउँको चेलीबेटी। ल यता छानिसक्नु भएको छ। हेर्नुहोस्, यस्तै संसारका होचो व्यक्ति पहिला हुनुहुन्थ्यो चन्द्रबहादुर डाङ्गी, यो संसारमै हुनुहुन्न। खगेन्द्र थापा मगर हुनुहुन्थ्यो, उहाँ पनि 28 वर्षमा बित्नुभयो। त्यस्तै हाम्रा दिपेन शाह हुनुहुन्थ्यो, उहाँ जस्तै व्यक्ति जुन झैँकुटी झैँ चलचित्रहरूमा खेल्ने, हरेक कार्यक्रममा गर्ने, उहाँ पनि 21 वर्षमा बित्नुभयो। यस्तै व्यक्ति उहाँ पनि अलिकति सन्चो बिरामी हुनुहुन्छ। उहाँको आफ्नै भाइ, उहाँ दाई, उहाँ भाइ हुनुहुन्छ मदन मनोज हुनुहुन्छ। एउटा हामी कलाकार, त्यसै गरी हाम्रा आयोजक टिम, त्यसै गरी हाम्रा राजकुमार सिग्देल दाजुले हरेक ठाउँमा हरेक महोत्सव हरेक कार्यक्रममा सम्झिने मनोज गोर्खाली। पक्कै पनि हाम्रो पनि मन कमलो छ हामी नेपाली गोर्खालीहरूको। मनोज सर केही भन्नुहुन्छ? उहाँ भन्नुहुन्छ फेरि एकचोटि, उहाँ भन्नुहुन्छ कि म बस्न चाहन्छु, मलाई बचाइदिनु होला। उहाँको दुइटै खुट्टा यो बन्ने भन्ने रोग रहेछ। उहाँले रिपोर्टहरू त्यो मेडिकलको बोकेर हिँड्नु भएको छ झोलामा। दाइ कुनै कार्यक्रममा पनि लिएर हिँड्नुहोस् भनेर मैले पनि उहाँलाई लिएर हिँडिरहेको छु। पक्कै पनि तपाईँले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ सहयोग गर्नुहोला, उहाँसँग फोटो पनि खिच्नुहोला, रमाइलो इन्जोय पनि गर्नुहोला। हुन्छ, तपाईँको ठुकठुकी आएर भइसक्नु भएको छ, तपाईँको मनमा छाएर तपाईँले हरेक देश विदेशमा आफ्नो नाम राख्ने सक्ने व्यक्ति यहाँ आइसक्नुभएछ। पक्कै पनि उहाँलाई पनि एउटा बेहुली चाहिएको छ। कतै बेहुला बन्नु त होइन नि फेरि, होइन है? ल होइन भन्दै अब पक्कै पनि हाम्रो मनोज गोर्खा लागि सौन मित्र दाजु लगाइदिनुहोस्, समय अलिक कम छ उहाँको लागि। रेडी?
गोर्खालीको लागि जोरदार ताली बजाइदिनुहोस् त एकचोटि पाखोमा। म भन्दा एक वर्षले जेठो। ए मेरो दाई नमस्ते। म भर्खर 21 वर्ष भएँ, दाई 22 वर्ष, एक वर्षले जेठो हुनुहुन्छ नि त मेरो दाई। दाईलाई ढोक गरेँ है मेरो दाजु। अनि हाम्रो यहाँ निस्दी गाउँपालिकाका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ? बहिनी भन्न चाहनुहुन्छ? अहिले पनि भन्नु।